कुनै आमाले आफ्नो काख रित्तिएको देख्न नपरोस्, कुनै बाबुले आफ्नै सन्तानलाई यसरी गुमाउन नपरोस्, कुनै निर्दोष बालकको हाँसो अपराधको शिकार बनेर सधैँका लागि हराउन नपरोस्। तर धनगढीमा यस्तै एउटा हृदय विदारक घटना भएको छ। धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमेश चौधरी र राधा चौधरीका 10 वर्षीय एक्लो छोरा तनुज चौधरी बुधबार साँझ घरबाट साइकल चढेर निस्किएका थिए। साँझसम्म घर नफर्किएपछि परिवार, आफन्त, छिमेकी र प्रहरी उनको खोजीमा जुटे। रात बित्यो, अर्को दिन बित्यो, तर सबैको मनमा एउटै आशा थियो, हाम्रो तनुज सकुशल भेटियोस्। तर त्यो आशा शुक्रबार चकनाचुर भयो। स्थानीय जंगलमा तनुज मृत अवस्थामा फेला परे। उनी चढ्दै गएको साइकल पनि शव नजिकै भेटियो। घटनास्थलमा रगत लागेको ढुङ्गा समेत फेला परेका छन्। प्रहरीले घटनास्थल सिल गरेर प्रमाण सङ्कलन गर्दै हत्या घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। तर अनुसन्धानले अपराधी पत्ता लगाउला, कानुनी कारवाही पनि होला, तर तनुजलाई भने कसैले फर्काउन सक्दैन। सबैभन्दा पीडादायी क्षण त्यो थियो जब आफ्ना प्राणभन्दा प्यारो एक्लो छोराको शव देखेपछि उनका बाबुआमा भक्कानिए। वर्षौंसम्म माया गरेर हुर्काएको सन्तान अब कहिल्यै बोल्ने छैन, कहिल्यै घरको आँगनमा खेल्ने छैन भन्ने यथार्थ स्वीकार्न उनीहरूलाई निकै कठिन भयो। वरिपरिका स्थानीयले सम्हाल्ने प्रयास गरे, तर त्यस्तो पीडाको कुनै सान्त्वना हुँदैन। उर्मा बोर्डिङ स्कुलमा कक्षा 2 मा अध्ययनरत तनुजका पनि अरू बालबालिकाका जस्तै अनेक सपना थिए। ती सपना अब सधैँका लागि अधुरा बनेका छन्। आज एउटा घर सुनसान भएको छ, एउटा आमाको काख रित्तिएको छ, एउटा बाबुले आफ्नो जीवनको सबैभन्दा ठुलो सहारा गुमाएका छन् र समाजले फेरि एउटा निर्दोष बालक गुमाएको छ। प्रहरीले घटनाको अनुसन्धानलाई तीव्र बनाएको जनाएको छ। अब सबैको अपेक्षा एउटै छ, दोषी जतिसुकै शक्तिशाली किन नहोस्, कानुनको कटघरामा उभ्याइयोस् र पीडित परिवारले छिटो न्याय पाओस्। दिवंगत तनुज चौधरीप्रति हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना। एउटा बालकको हत्या केवल एउटा परिवारको पीडा होइन, यो सम्पूर्ण समाजको असफलताको सङ्केत पनि हो।